औषधि व्यवस्था विभागमा दर्ता नभएको सामान यदि कसै कहाँ पाइयो भने उहाँलाई उहाँको कुन फर्मबाट आएको थियो, के थियो, कसो थियो नकेलाइकन हुनसक्छ। मेरो एउटा पसलभित्र मैले अर्को एउटा सिङ्गल ऱ्याक बनाएर चाहिँ अर्कै चाहिँ भ्याट फर्म दर्ता गरेर पनि राखेको हुन सक्छु नि, अलग अलग भाडा त मैले तिरेर राख्न सक्दिनँ, व्यवसाय छैन। हिजो राज्यले 20% व्यवसाय गर्थ्यो, हामी 80% गर्थ्यौँ। आजको दिनमा राज्यले 80% व्यवसाय पुऱ्याएको छ, हामी 20%मा छौँ। बाँच्नको लागि, व्यवसाय बाँच्नको लागि हामीले त केही न केही त गर्नुपर्छ। केही न केही गर्ने क्रममा हाम्रा थुप्रै साथीहरूको सामान अस्ति जफत भनेर लिएर बोकेर आइएको छ। त्यो जफत हुनुपर्ने हो कि होइन? जफत हुनुपर्थ्यो भने एउटा संस्थागत संस्था ती थियो, उसको एउटा सरकारवाला महासचिव अगाडि राख्दै गर्दा महासचिवलाई अथवा उपाध्यक्षलाई अगाडि राखेर यो चिज चाहिँ तपाईँले गरिदिनु भएन भनेको भए सायद हामी पनि स्वीकार्थ्यौँ होला, हाम्रो साथीहरूले केही गल्ती गर्नुभएछ भनेर। तर भ्याट फर्ममा ल्याएको सामान, भ्याट फर्ममा ल्याएर हामीले बिक्री वितरण गरिरहेको सामान पनि उठाएर ल्याइदिनु भएको छ जफत भनेर। र अर्को नम्बरमा कोही साथीहरूले अब्जेक्सन गरेको छैन, होइन एउटा व्यवसायी मेरो खाना खान गएको छ, तपाईँ के आधा घन्टा कुर्दिनु पऱ्यो, मेरो व्यवसाय आउँछ भने होइन सटर बन्द गरिहाल्नु, व्यवसाय छैन भने बन्द गर्नु पाइँदैन। अब हामीले हाम्रो स्टाफलाई ढोकामा पाले झाँगेर झुन्डाएर राखिरहनु पर्ने, उभ्याएर राख्नुपर्ने लट्ठी दिएर, तपाईँ जतिखेर पनि औषध व्यवस्था विभाग आउन सक्छ, जतिखेर पनि महानगर आउन सक्छ, तपाईँ लट्ठी लिएर बस्नु भन्नुपर्ने परिवेश आयो कि आएन? यसको निराकरण गर्नको लागि हाम्रा अभिभावकीय संस्था, हामी त्यही भएर नारायण सरलाई मैले हिजो कल गरेको थिएँ र आज 81 हामी सबै चिज प्रश्न पार्छौँ भनेर। यो प्रश्न पार्न किन जरुरत छ भन्दा अहिले अन्धाधुन्दा यो देशमा कानुन बिनाको विहीनताको स्थिति बनेको छ। आज भर्खर भर्खर देखायौँ हामीले उहाँलाई क्षेत्र पार्टीमा फेरि महानगर छिरेको छ। महानगरको कार्यक्षेत्र पर्छै पर्दैन औषधि थोक व्यवसाय, महानगरले हामीलाई बन्द गर्न सक्छै सक्दैन। यो विषयमा डिस्कसन गर्नुपर्ने जरुरत एकदमै देखेको हुनाले के हो त, हामी भोलिदेखि पसल बन्द गरेर यस्तै स्थिति रह्यो भने हामीले पसल बन्द गर्नुको विकल्प छैन। हामी सम्पूर्ण व्यवसाय भोलिदेखि नै पसल बन्द गरेर सरकारसँग आन्दोलन गर्न पनि पछि नपर्ने। त्यसै कारणले गर्दा अब परिवेश बुझिहाल्नुभयो। अब तपाईँ पनि ताला लगाइदिनुहुन्छ, महानगरले अर्को ताला थपिदिन्छ, हाम्रो एउटा ताला, तिनवटा ताला भइसक्यो। अब हामीले पसल कसरी थप्नु?